विश्वका करिब 80% अर्थात झण्डै 90 करोड मानिस अहिले जलवायु परिवर्तनका आघातहरूको प्रत्यक्ष जोखिममा रहेको संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP का कार्यवाहक प्रशासक हाओ ल्याङजुले खडेरी, बाढी, तातो लहर र वायु प्रदूषण जस्तो बढ्दो र गहिरिँदै गएको जलवायु प्रभावहरूबाट कोही पनि सुरक्षित नरहेको र ती प्रभावहरूको सबैभन्दा कडा चोट गरिब वर्गले बेहोर्नु परेको बताएका छन्। उनले आगामी नोभेम्बरमा ब्राजिलमा आयोजना हुने संयुक्त राष्ट्र जलवायु शिखर सम्मेलन कोप 30 लाई विश्व नेताहरूले जलवायु कार्यलाई गरिबी विरुद्धको कार्यका रूपमा हेर्ने अवसर बनाउन आग्रह गरेका छन्। UNDP र Oxford Poverty and Human Development इनिसिएटिभले संयुक्त रूपमा प्रकाशन गरेको वार्षिक प्रतिवेदन अनुसार विश्वका 109 देशमा रहेका 1 अर्ब 10 करोड मानिस अर्थात करिब 18% जनसंख्या तीव्र बहुआयामिक गरिबीमा बाँचिरहेका छन्। यो गरिब, शिशु मृत्युदर, आवास, सरसफाई, बिजुली र शिक्षामा पहुँच जस्ता मापदण्डहरूका आधारमा नापिएको हो। तीमध्ये आधा बालबालिका रहेका छन्। विश्वका सबैभन्दा बढी प्रभावित क्षेत्रहरू उपसहारा अफ्रिका र दक्षिण एसिया रहेका छन्। यी दुवै क्षेत्र जलवायु परिवर्तनको प्रभावबाट अत्याधिक जोखिममा छन्। प्रतिवेदनले गरिबी र चार प्रमुख वातावरणीय जोखिमहरू चरम गर्मी, खडेरी, बाढी र वायु प्रदूषण बीचको सम्बन्धलाई स्पष्ट पारेको छ। विश्वव्यापी रूपमा 88 करोड 70 लाख मानिस अर्थात 79% गरिब जनसंख्या कम्तीमा एउटा जलवायु जोखिमको प्रत्यक्ष असरमा परेका छन्। तीमध्ये 60 करोड 80 लाख मानिस चरम गर्मी, 57 करोड 70 लाख वायु प्रदूषण, 46 करोड 50 लाख बाढी र 20 करोड 70 लाख खडेरीबाट पीडित छन्। करिब 65 करोड 10 लाख मानिस कम्तीमा दुई जोखिममा, 30 करोड 90 लाख 3 वा 4 जोखिममा र 1 करोड 10 लाख मानिसले एउटै वर्षमा सबै चार जोखिम भोगेका छन्।